के तपाईँले के कुरा सोध्नुभयो त्यो भन्ने कुरामा अब यस्तो छ, अब आफूले सोचेको भन्दाखेरि एकदम आउट अफ ट्र्याकको कुराहरू भएको कारणले गर्दाखेरि पनि नचाहँदा नचाहँदै पनि म यो कुरा सहदिनँ भन्दा पनि होइन सहनु पर्दो रहेछ, परि नै सक्यो, आइ नै सक्यो।
सहनु परेको छ।
त्यो भएको कारणले गर्दाखेरि जुन अब उहाँले जुन मेरो मिसेसको कुरा नै हो होइन, उहाँले त्यो खालको प्लानिङ बनाएको यो भन्ने खालको कुरा जति पनि आइराखेको छ होइन, प्रहरीले उहाँलाई नियन्त्रणमा राख्नुभएको छ, जुन अपराधीहरूलाई नियन्त्रणमा राखिसकेको छ, उहाँहरूले अब कस्तो खालको चाहिँ इन्भेस्टिगेसन गरिराख्नु भएको छ त्यो चिजहरू अब जुन दिन प्रहरीले चाहिँ जुन प्रेस मिट गरेर सार्वजनिक गर्यो, जुन अपराधी यो भयो यो पनि सामेल छ, यसमा इन्भेस्टिगेसन छ भनेर कुराहरू जति पनि सार्वजनिक भइसकेको छ, त्यसको त्योभन्दा पछिको चाहिँ मलाई त्यस्तो नयाँ अपडेटहरू केही पनि नआएको भएको कारणले गर्दाखेरि अहिले नयाँ अपडेट चाहिँ केही पनि छैन मसँग।
हो,
अब अहिले स्पेसली म फेरि एक त यो मम्मीको काम सकिँदा साथै म सिनेमालाई चाहिँ अलिक प्रायोरिटी दिइराखेको छु। यो चलचित्र चाहिँ रिलिजको टाइममा नजिक भएको कारणले गर्दाखेरि पनि कतिपय कुरा चाहिँ मन थामिन नसक्ने कुराहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो चिजलाई अलिकति एक्सेप्ट गरेर त्यसलाई अलिकति साइडमा राखेर आफूले गरेको कामलाई चाहिँ कसरी ठाउँमा पुऱ्याउने भन्ने कुरालाई चाहिँ म अलिकति बढी फोकस भएको कारणले गर्दाखेरि अहिले स्पेसली चाहिँ म चलचित्र रिलिजको लागि नै दौडधुपमा जुन यो पब्लिसिटीको दौडमा 2-3 डेज त बाँकी छ, त्यो कारणले गर्दा ती चिजलाई मैले खासै लम्बाइ चौडाइ गरेर नकोट्याइकन आफ्नो यो कामलाई चाहिँ अलिकति कसरी अगाडि बढाउने भन्ने सोच बनाइराखेको छु।
एकदमै।
अब त्यस्तो नयाँ चिजहरू केही पनि आएको छैन। अब केही गरी आयो भनेदेखि पनि तपाईँहरूकै माध्यमबाट केही थाहा पाइहाल्नुहुन्छ यहाँहरूले।
पक्का पनि अलिकति मैले यहाँलाई पक्कै पनि यहाँको मुटु त चसक्क हुन्छ होइन, पक्कै पनि कसैको मुटु ढुङ्गा होइन, होइन, दुख्छ नै अवश्य पनि। तर पनि अलिकति यो भेट भएको अवसरमा अलिकति किनभने हिजो अस्ति मात्रै घटना हो, जसले गर्दाखेरि तपाईँलाई एकदमै गाह्रो त पारिरहेको छ, तर पनि प्रत्येक महिलाहरू एउटा आमा हुन् होइन, एउटा आमाबाट त्यस्तो खालको हुनसक्छ भन्ने चाहिँ हामी सोच्दैनौँ होइन, त्यो हिसाबले
हजुर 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 दाउ हुन्छ होइन, अपराधीले गर्ने अनेक दाउहरू हुन्छन्। अब त्यसमा उहाँ चाहिँ निर्दोष छ भनेर पनि म भन्दिनँ, उहाँ अपराधी नै हो भनेर पनि मैले भन्दिनँ। इन्भेस्टिगेसन गरिराखेको छ प्रहरीले, उहाँले इन्भेस्टिगेसन गरिसकेपछि त्यसको सत्य तथ्य के हो भन्ने कुराहरू त उहाँले पक्कै पनि ल्याउनुहुन्छ होला होइन। त्यो ल्याइसकेको पछिको आधारमा उहाँ चाहिँ अपराधी हो भनेदेखि उहाँले सजाय पाउनुपर्छ। यदि उहाँ चाहिँ एउटा कुनै पनि चाहिँ एउटा रिलेसनसिपको आधारले मात्रै चाहिँ रिलेसनकै आधारले मात्रै अपराधी हो भने उहाँले सजाय पाओस्। यदि उहाँ रिलेसनको आधारले अपराधी हुँदैन भनेदेखि पनि उहाँले चाहिँ आफ्नो न्याय पाओस्, आफ्नो लाइफ आफ्नो तरिकाले जिउन पाउनुपर्छ। अब मेरो स्पेसली भनाइ त त्यही मात्रै हो होइन। अब उहाँलाई मैले 8-10 वर्षको उहाँ र मेरो जुन एउटा यात्रा छ, त्यो यात्रामा उहाँले मलाई त्यो खालको चाहिँ कुनै पनि ठाउँ दिनुभएको थिएन, मैले त्यो महसुस गर्ने ठाउँ पनि पाएन होइन। त्यो नभएको कारणले गर्दा, त्यो नपाएको कारणले गर्दाखेरि नै पनि अहिले मैले जति पनि उहाँलाई विश्वास गरेँ, जति ट्रस्ट गरेको थिएँ, त्यो चिजले गर्दा नै सायद यो घटना पनि घट्न पुगेको होला होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले अब जति पनि चिनेको थिएँ, जति नजिकबाट बुझेको थिएँ, गरेको थिएँ, अब त्यो चाहिँ अहिले आएर त यो घटना भइसकेको छ, त्यो त मैले बेकार रहेछ भन्ने कुरा त्यो त महसुस त भएको छ होइन। तैपनि अब इन्भेस्टिगेसन भइराखेको छ। अब उहाँहरूले चाहिँ सत्य तथ्य के हो निकालिसकेपछि पक्कै पनि चाहिँ सार्वजनिक गर्नुहुन्छ होला, यदि अपराधी हो कि होइन भन्ने कुरा होइन। अब त्यो दिन तिनजनालाई त भनि नै सकेका छन्, अब यस्तो हो भनेर उहाँ पनि सामेल भएको कारण उहाँलाई इन्भेस्टिगेसन राखेको छ, उहाँहरूकै हिरासतमा छ, केही बयानहरू भइराखेको होला। अब मैले चाहिँ नयाँ चिज केही पनि लिएको छैन, नयाँ पाएको छैन। म एक त यो सिनेमा एकलव्यको लागि चाहिँ म दौडधुप भएको कारणले गर्दाखेरि पनि त्यही नै हो सर स्पेसली त।
भनेपछि जस्तो लगभग 8-10 वर्षको यात्रा तपाईँले भन्नुभयो होइन, अब यात्रा 11-12 वर्ष हुँदै लम्बिँदै जान्छ कि यात्रा स्टप रहन्छ?
यो त यहाँले तपाईँले मेरो इन्टरभ्यू योभन्दा अगाडि इन्टरभ्यू हेर्नुभयो भएन त्यो मलाई थाहा भएन सर होइन। मैले प्रत्येक साथीहरूलाई भनेको छ, उहाँ र मेरो सम्बन्ध त सकिनै भयो नि होइन, सक्यो, उहाँ र मेरो सम्बन्ध केही पनि रहँदैन होइन।
सकिसक्यो।
मैले यति मात्रै भनेको कि होइन, यदि चाहिँ उहाँ अपराधी हो भनेदेखि उहाँले सजाय पाउनुपर्छ, अपराधी हो भनेदेखि। यदि अपराधी होइन भनेदेखि उहाँको सही छानबिन भएर चाहिँ आइसकेपछि उहाँले न्याय पाओस्, बाहिर आइसके आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन पाउनुपर्छ। मेरो भनाइ जो एबिसिडी जो कसैले नै गर्ने त्यही नै हो होइन। सत्यको लागि सबैले सत्य सही कुरा बोल्नुपर्छ भन्ने मेरो मान्यता यही मात्रै हो। र अर्को कुरा उहाँ र मेरो रिलेसनको भन्ने कुरा त सकिनै भयो नि, जब कि आफ्नो श्रीमतीले अर्का जुन बाहिर परपुरुषसँग सम्बन्ध राखेको यो खालको चाहिँ दुनियाँ आइसकेको पछि त्यस्तो स्वास्नीलाई मैले एक्सेप्ट गर्ने भन्दा कुरै भएन नि होइन। मैले यो भनिरहेको छु, योभन्दा अगाडिको साथीहरूलाई पनि मैले एकदम रिक्वेस्ट भनेको छु, सकभर यो क्वेसन मलाई नगरिदिए पनि बेटर भनेका छन् होइन। त्यो भएको कारणले गर्दा तपाईँले अहिले सोधिहाल्नु ठिक छ, मैले भनिदिएँ होइन। जस अबको उहाँको सम्बन्ध र मेरो सम्बन्ध भनेको जति थियो त्यतिमै सकिसक्यो। अब मैले मेरो बच्चाको भविष्यको कुराहरू हुन्छ, बच्चालाई भविष्य कसरी चाहिँ बच्चाको भविष्य अगाडि बढाउने भन्ने कुराहरूतिर मात्रै लाग्छु म। उहाँ र मेरो सम्बन्धको कुरालाई मैले लिन पनि चाहेन। अब पछि साथीहरू नसोधिदिए पनि बेटर लाग्छ मलाई।
हस्, यहाँहरूको विशेष यो विचार अनि महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you यहाँलाई पनि।
अरू कोही छ?
एकलव्यको एज अ कलाकार अनि निर्माता।
नमस्कार, म ओसिन भट्टराई, एकलव्य चलचित्रको नायिका।
नमस्कार, म राजेन्द्र दुलाल, एकलव्य फिल्मको निर्माता प्रोड्युसर।
फेरि पनि एकपटक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
Thank you.
प्रश्न सबैभन्दा पहिला नायकले नै सोध्नुपर्छ होला सायद, होइन? त्यस्तो लाग्यो। कस्तो छ एकलव्यभित्र तपाईँको क्यारेक्टर अलिकति भनिदिनु न।
यस्तो छ क्यारेक्टर एकलव्य चलचित्रभित्र एउटा त्यो भित्रको एउटा भूमिका केही न केही एउटा भूमिका मेरो पनि छ त्यो भित्रमा होइन। र अब चलचित्रभित्रमा मेरो भूमिका यही नै भनेर सबै सर्वस्व तरिकाले खुलाउनु भन्दा पनि चलचित्र एकलव्यमा जुन चलचित्र एकलव्यभित्रको एउटा पात्र मध्येमा मेरो पनि एउटा केही भूमिका छ त्यो भित्रमा र मैले त्यो भूमिकालाई आफ्नो तरिकाले सकभर सकेसम्म आफूले सकेसम्म चाहिँ निर्वाह गर्ने कोसिस गरेको छु। स्पेसली रूपमा थाहा पाउनको लागि त अब साउन 10 गते आम दर्शकहरू हलमा पुगिसकेपछि मात्रै थाहा हुने कुराहरू हो। स्पेसली अब मैले मेरो क्यारेक्टर यही नै भन्ने भन्दा पनि एकलव्यभित्रको एउटा क्यारेक्टर हो मेरो।
ओके, सो अब टाइटलमा जानु पर्यो। एकलव्य टाइटलले भन्न खोजेको चाहिँ के हो खास?
एकलव्य भन्दै बित्तिकै अब एउटा टाइटल नै हो है, जस्तो सिनेमाको नाम हो एकलव्य भनेको। त्यो मेरोमा एउटा यस्तो एकलव्य जुन एउटा समाजमा घटेको घटनाहरूलाई नै उद्धरण गराएर चाहिँ निकाल्न खोजेको चलचित्र एकलव्यले चाहिँ समाजमा घटेको घटनाहरूलाई देखाउन खोजेको छु। अहिले समसामयिक जति पनि हाम्रो बजारमा चाहिँ समाजमा चाहिँ घटिरहेको घटना, हत्या, हिंसा, लुटपाटदेखि लिएर इत्यादि धेरै कुराहरू छन्। त्यस्तो कुराहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र आफ्नो घर फ्यामिलीभित्र पनि हरेक कुरा चाहिँ समस्याहरू आइराखेको छ, त्यो समस्याहरूलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ र एउटा माया प्रेमको कुराहरू हुन्छ, त्यसमा चाहिँ आफूले आफ्नो घर व्यवहारमा अथवा आमा बुवाको प्रति माया जुन छोराछोरीले गर्ने प्रेम सद्भाव र छोराछोरीले आफ्नो आमा बुवापट्टि गर्ने चाहिँ प्रेम सद्भावको कुराहरूलाई अलिकति दर्शाउन खोजेको चलचित्र एकलव्यले।
सो भनेपछि एकलव्य भनेको एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टर तपाईँ हो कि?
एकदम एकदम अभियसली त्यो भन्न मिल्दैन सर। अब यो मैले यो चाहिँ सबै भनिसकेपछि त कुनै स्थिति हो। जो चलचित्र एकलव्य एउटा चाहिँ टाइटल हो, चलचित्रको नाम हो। त्योभित्र पनि केही क्यारेक्टर छन् एउटा, जस्तै एकलव्य पात्र होला, त्योभित्र पनि जो कसै पनि हुनसक्छ होइन चलचित्रभित्रमा। अब त्यो मैले पुरो
सो क्वेसन चाहिँ यता हुनुहुन्छ, त्यो एकलव्यको को एक्टर को पेयरिङको रूपमा तपाईँ हो?
यो पनि अहिले त्यति खुलेर भन्न मिल्दैन, किनभने अब नामै एकलव्य, अब यो मुभीमा चाहिँ हल्का सस्पेन्सले अब बाँधिएको मुभी छ, त्यसैले खासै क्यारेक्टर खुलाउनु चाहिँ मिल्दैन। म पेर हुन पनि सक्छु, म नहुन पनि सक्छु यो मुभीमा चाहिँ।
ओके, तपाईँको चाहिँ कस्तो क्यारेक्टर्समा हुन्छ नि, अब प्रायः जस्तो हाइफाई क्यारेक्टर हुन्छ नायिका भन्ने बित्तिकै अलिकति सोख अथवा कुनै ग्रासरुट लेभल फिमेल क्यारेक्टर, त्यस्तो खालको चाहिँ कस्तो क्यारेक्टर तपाईँको यो भित्र छ?
सुरुमा चाहिँ तपाईँले मलाई अलिकति अर्कै देख्नुहुन्छ, मेरो क्यारेक्टर फर्स्टमा चाहिँ अर्कै तपाईँले पाइरहनुहुन्छ, तर पछि गएर चाहिँ त्यो हल्का चेन्ज हुन्छ क्या। अब ग्रासरुट भन्दा पनि अब राम्रै फ्यामिलीबाट बिलङ गर्छ त्यो, अब त्यो क्यारेक्टर चाहिँ त्यो त्यति मात्रै।
ओके, यता निर्माताज्यूलाई प्रश्न, को को हुनुहुन्छ सिनेमाभित्रको यसो कलाकारको बारेमा अलिकति परिचय तपाईँलाई थाहा हुन्छ कि अब हाम्रो नायकज्यूलाई थाहा हुन्छ विशेष निर्माता?
अब यसभित्रमा प्रमुख चाहिँ हिरोको रूपमा चाहिँ साउन थापा मगरलाई लिएको छ। अब हिरोइनको रूपमा रोशिन भट्टराईजी हुनुहुन्छ। त्यस्तै अर्का हिरो पुष्कर राउत भाइ हुनुहुन्छ। अर्को एकजना हिरोइन पनि हुनुहुन्छ हाम्रो महिमा सिंहवाल भन्ने, उहाँ चाहिँ अहिले यहाँ अनुपस्थित हुनुभयो, आउनु सक्नु भएन, उहाँ बाहिर हुनुहुन्छ अरे काठमाडौँ बाहिर। त्यस्तै गरी अरू कलाकारहरू पनि छन्, पुराना कलाकार सुशील पोखरेलजी हुनुहुन्छ, उमेश खड्काजी हुनुहुन्छ, अनि हाम्रो कार्की सुषमा कार्कीजी हुनुहुन्छ एवं लगायत छौँ हामी थुप्रै कलाकारहरू हुनुहुन्छ।
सुषमा
सो सोनमजीले प्रश्न, अहिलेको यो माहौलमा तपाईँको सिनेमा एकलव्य कतिको पर्फेक्ट छ दर्शकको लागि चाहिँ?
यस्तो छ, अब अहिले जति पनि समाजमा घटिराखेको छ यी घटनाहरू, यसलाई केही चिजले अलिकति झन् अझै नजिकै ल्याएको छ होइन। कतिपय क्राइमको कुराहरू आइराखेको छ अहिले, दिनौँ चाहिँ जुन हत्या हिंसा दुनियाँ भइराखेको छ, त्यो भएको कारणले गर्दाखेरि अलिकति केही न केही चाहिँ यो संयोगले गर्दाखेरि पनि यो रिलिजको टाइममा र जुन यो जति पनि घटनाहरू भइराख्यो त्यसमा अलिकति केही जोडिएको छ चलचित्रमा, अलिकति केही न केही चाहिँ नजिक चाहिँ भएको कारणले गर्दाखेरि अलिकति केही न केही एक्साइटमेन्ट त छ यो चिजमा होइन। अब हामीले जस चलचित्रलाई अब कसरी हेर्छ भनेको मैले त अब आफ्नो चलचित्र आफूले बनाएको चलचित्र अभियसली पनि राम्रो लागिहाल्छ। अब आम दर्शकहरूले कुन तरिकाले जुन अहिले जुन समाजमा घटिरहेको घटनालाई केही अलिक नजिकै टच हुन खोजेको भएको कारणले गर्दा उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ साउन 10 गतेपछि थाहा हुने कुराहरू एकदम अवश्य।
पुष्करजीलाई प्रश्न, के छ तपाईँको क्यारेक्टरको बारेमा अलिकति भनिदिनु न, खोल्न मिल्नेसम्म भनिदिनु न।
मेरो क्यारेक्टरको बारेमा अलिकति नखोलौँ होला कि, किनकि अब अहिले नै पुरै सबै चिज खोलिसकेपछि त होइन फिल्म हेर्न को नै आउने आउँछ नि त। तर क्यारेक्टर चाहिँ नि मेरो जे होस् फिल्मभित्र यस्तो छ यस्तो छ कि होइन, अब जे होस् दमदारै छ भनौँ न।
तपाईँको कति सिनेमा हो यो, कस्तो छ?
यो मेरो यो तेर्सो सिनेमा हो, थर्ड।
दोस्रो सिनेमा तपाईँको? थर्डमा, ओके, तेस्रो सिनेमा तपाईँको।
हजुर हजुर।
हाम्रो सोनम सरको यो कतिौँ सिनेमा हो रिलिजको हिसाबले?
रिलिजको हिसाबले अब 3-4वटा योभन्दा अगाडि गरिसकेको छ, अब 4-5औँमा पर्छ सर होइन।
अब स्पेसली अब योभन्दा अगाडिको सिनेमाहरूले कस्तो खालको चाहिँ सोनम थापालाई कसरी चिनियो र अथवा चिनाइएन भन्ने कुराहरू हुन्छ होइन। अब अहिले मैले फर्स्ट खास प्रायोरिटी चाहिँ अब यो एकलव्यलाई नै दिन्छु होइन। विशेष गरी
भनेपछि अन्य चलचित्रको क्यारेक्टरभन्दा यो फिल्ममा फरक छ तपाईँलाई।
एकदमै अभियसली यो त केही नै योभन्दा अगाडि गरेको सिनेमाहरूको चाहिँ कतिपयले देख्नु भएको छ, उहाँहरूले कस्तो खालको भूमिका देख्नु भएको छ, तर यसमा चाहिँ अलिकति केही फरक त धेरै फरक छ नि यसमा होइन। जस्तै एकलव्य भनौँ, यो टाइटल नै फरक छ, योभन्दा अगाडि गरेको सिनेमाको नामै अर्को थियो, त्यो एकदम फरक नै हुने भइगयो। अलिक केही फरक पाउनुहुन्छ कि?
तपाईँ निर्माता भएपछि सिनेमामा सजिलै आउनुभयो होइन? नायिकाजीको पाइला चाहिँ कस्तो रह्यो त सिनेमासम्म, एकलव्यसम्म कसरी आउनुभयो?
एकलव्य मेरो रिलिजको हिसाबले पनि काम गरेको हिसाबले पनि सेकेन्ड मुभी हो। मेरो फर्स्ट मुभी चाहिँ शब्द थियो। सुरुमा त्यो शब्दमा पनि अडिसन दिएरै आएको थिएँ सबैको अगाडि, त्यसमा पनि पास भएँ। यहाँ पनि अडिसन दिएर नै आएको। अब पाइला चाहिँ अब यसरी बढ्दैछ।
के छ तपाईँको अघिल्लो सिनेमा शब्द र यसमा? हुन त शब्द अलिकति क्यारेक्टर वाइज सिनेमा अलिकति कमर्सियल भन्दा पनि अर्को तरिकामा गएको थियो सिनेमा भने यसमा चाहिँ कस्तो छ तपाईँको क्यारेक्टर वाइज चाहिँ त्यो सिनेमा र यसलाई कम्पेयर गर्दाखेरि चाहिँ?
कम्पेरिजन चाहिँ अब क्यारेक्टरकै आउँछ होइन कम्पेरिजन। त्यसमा चाहिँ अब एउटा गाउँको टिपिकल केटीको रोल मैले निभाएको छु, 16-17 वर्षको एजको केटीको। अब यसमा चाहिँ भनिहालेँ अलिकति सस्पेन्स छ, मलाई अलिकति मैले रुचाइरहेको थिएँ जस्तो क्यारेक्टर गर्नलाई, यसमा त्यो छ। म त्यही भएर त्यो कुराले खोजे जस्तो मलाई एउटा चाहिँ फेभरेट मेरो एउटा जुन क्यारेक्टर धेरै गरिरहन मन लाग्छ मलाई, त्यो चाहिँ छ यहाँ।
उसले खोजेको जस्तो क्यारेक्टर यसमा पाइयो।
त्यस कारणले चाहिँ यो मुभी अलिकति विशेष छ मेरो लागि।
भनेपछि सिनेमा त तपाईँले हेरिसक्नुभयो, डबिङमा होस् अथवा विशेष आफ्नो यस किसिमको सोमा हेर्नुभयो होइन? तपाईँ बाहेक सिनेमाभित्र को क्यारेक्टरले तपाईँलाई छोयो?
सोनमजीको एकदम छोको छ होइन, किनभने अब होइन सँगै भएर होइन कि अब उहाँको मेन क्यारेक्टर पनि छँदैछ।
सँगै भएर भन्नुभयो त
अब मेन क्यारेक्टरले चाहिँ फर्स्टदेखि एन्डसम्म पनि त्यो ठुलो त्यो रोल निभाउँदै आइरहेको हुन्छ कि, त्यसैले त्यहाँ चाहिँ त्यस्तो
भनेपछि दर्शकले हलबाट बाहिर निक्लेपछि सोनमजीको मात्र नाम लिन्छ, तपाईँको लिँदैन।
लिनुहुन्छ होइन। अब थाहा छैन त्यो चाहिँ मलाई, दर्शक मलाई थाहा छैन होइन, म त आफूले सकेसम्म अब राम्रो गरिरहेको छु। अब आउने मुभीमा पनि अब म राम्रै गर्छु होला। मलाई अब के के त चित्त बुझेको छैन, चित्त बुझ्यो भने त सके मान्छे माथि नै जाँदैन होइन। म त आफ्नो चित्त बुझेको छैन भन्छु। सोनम दाईको मैले अब त्यो त्यस्तो ओहो राम्रो होला जस्तो लागेको थिएन। अस्ति हामी सेन्सर त्यो पास गर्ने बेला चाहिँ मुभी हेऱ्यौँ, सुरुदेखि एन्डसम्म उहाँको एकदम राम्रो छ। सबैजनाको राम्रो, पुष्करजीको नै राम्रै छ उहाँको। अब त्यो उहाँको त खुलेकै छ, पुलिसको क्यारेक्टर छ, दमदार छ उहाँको पनि सबैको, उहाँको सबैको राम्रो लाग्यो मलाई। कमेडी पनि छ मुभीमा, अलिकति पारिवारिक रुने ठाउँमा छ, रोएँ म एउटा दुइटा ठाउँमा। त्यो उहाँको एकदम राम्रो लाग्यो। त्यो समग्रमा सबैको राम्रो थियो।
ओके, निर्माताज्यूलाई प्रश्न, तपाईँले पनि सिनेमा हेरिसक्नुभयो?
मैले लगभग अलिअलि हेरेको छु।
लगभग हेर्नुभयो होइन? त्यो लगानी गरेको सार्थकता पाउनुभयो कि भएन? आफैले सन्तुष्टि लिँदाखेरि चाहिँ कस्तो छ?
होइन, अब अहिले त्यो लगानीको सार्थकता त कसरी पाउने हो? जबसम्म हलमा पुग्दैन, दर्शकहरूले हेरिदिँदैन होइन, कमेन्ट आउँदैन राम्रो नराम्रो। अब त्यसै गरी अहिले मैले सार्थकता पाएँ भनेर कसरी भन्नु?
त्यसो अहिले सिनेमा हेर्दै गर्दाखेरि ढुक्क हुनुहुन्न त्यसो भए?
हेर्दै गर्दाखेरि अब आफूले लगानीको चिज, आफूले लगानी गरेर जन्माएको चिजलाई अब हेर्दै गर्दाखेरि नराम्रो भन्न मिल्दैन। र सिनेमा राम्रो छ, तपाईँको कथा राम्रो छ, त्यहाँ खेल्ने पात्रहरू जसले अनुभव के अरे अभिनय गरेका छन् तिनीहरूको एकदमै राम्रो छ।
त्यो मध्ये एउटा पात्र छान्नु भन्यो भने कुन छान्नुहुन्छ? यो तिनजना क्यारेक्टरसँगै हुनुहुन्छ कस्तो हुन्छ?
होइन होइन, त्यो त छान्नु पर्दा
एउटा दर्शक भएर तपाईँले हेर्दा, निर्माता एकछिन बिर्स्यो, दर्शक भएर अब तपाईँले सिनेमा हेर्नु
दर्शकबाट हेर्दाखेरि छान्नु पर्दाखेरि तपाईँको त्यो हिरोकै आउँछ त्यहाँ मेन भूमिका। अब साथसाथै अब को हुन्छ त्यहाँ अब हिरोसँग भन्ने कुरो दर्शकहरूले बुझिहाल्नुभयो, तपाईँहरूले बुझिहाल्नुभयो। हिरोले सुरुदेखि अन्तिमसम्म गरेको जुन अभिनय छ त्यो एकदमै राम्रो छ। एकचोटि दर्शक गएर हेरिदिनु भयो भने मलाई लाग्छ, हुन त ड्रामा हो, सबैले त्यही नै भन्छ होइन, यो एउटा ड्रामा हो, एकछिन गएर 2 घन्टा रिल्याक्स गर्ने मात्रै चिज हो यो। अब त्यसमा कतिपय कुराहरू सिक्ने कुराहरू पनि हुन्छ होइन। जसरी विद्यार्थीहरू पाठशाला जान्छ पढ्नलाई, गुरुसँग केही दुईवटा शब्द सिकेर आउँछ, त्यस्तै यो पनि हामीले बहुतै मिहिनेत गरेर बनाएका छौँ। म एउटा नयाँ प्रोड्युसर, यो सिनेमाबाट म जन्मेको, भाइहरूले पनि त्यति धेरै फिल्महरू खेल्नुभएको छैन, दर्शकमा त्यति राम्रो चाहिँ बिकिसक्नु भएको छैन। अब हाम्रो हिरोइन पनि त्यस्तै होइन, भनिहाल्नु म दुईवटा तिनवटा फिल्म खेलेको छु। यसले यो एकलव्य, तपाईँको नामै अघि प्रश्न गर्नुभयो, नामै एकदमै तपाईँको अर्कै भिन्नै रूपमा एकलव्य छ। एउटा पौराणिक कालको पात्रलाई हामीले उतार्न खोजेका छौँ पर्दामा होइन। अस्ति मैले प्रेस मिटमा पनि भनेको थिएँ दुईवटा कुराहरू, दुई तिनवटा कुराहरू। त त्यसले गर्दाखेरि यो एकचोटि दर्शक चाहिँ थाहा पाउनु पऱ्यो, एकलव्य फिल्म आएको छ है भन्ने कुरो चाहिँ थाहा पाइसकेर गएर हेरिसकेपछि यसको मजा अवश्य लिनुहुन्छ र त्यो मजा लिएर हामीलाई केही न केही कमेन्ट गर्नुहुन्छ र अर्को फिल्म बनाउनमा केही हौसला मिल्छ भन्ने हामीले आशा राखेको छौँ, हाम्रो टिमले आशा राखेको छ।
सोनमजीलाई प्रश्न फेरि, एकलव्य निर्माण गर्ने चाहिँ तपाईँको योजना कसरी, यो थिम चाहिँ कसरी आयो, यो म बनाउँछु सिनेमा भनेर कसरी भन्नु सोच्नु?
यस्तो छ, यो सिनेमा मेकिङ गर्ने भनेर चाहिँ सरसल्लाह भइराखेको थियो होइन। अनि जुन यो टाइटलको जुन एकलव्य कुरा गर्नुभयो, यो 5-7वटा नामपछि मात्रै हाम्रो यो जुन यो एकलव्य चाहिँ नाम आयो अन्तिममा आएर। अनि यसो जुन स्टोरी वाइज यसो बुझ्दै जाँदाखेरि, जुन कथाको सारहरू बुझ्दै जाँदाखेरि यसो गर्दाखेरि चाहिँ एकलव्य नै बेटर हो। सबै हामी दाइ हामीसँगै बसेर सल्लाह गरेर चाहिँ यस्तो यही नै बेटर हुन्छ भनिसकेपछि एकलव्य नै बन्ने भयो। अर्को कुरो के छ भने सिनेमा यस्तो हो सर, अब यो मैले योभन्दा अगाडि पनि भनिसकेको छु, यो सिनेमा बनाउनको लागि चाहिँ एक त म केही अगाडि केही सिनेमाहरू गरिसकेको भएको कारणले गर्दाखेरि पनि र यो क्यान्सर जस्तै हो मैले भनिरहेको छु बारम्बार होइन। यो चिज चाहिँ आजको दिनमा मैले जस्तो एकलव्य सफल भएर चाहिँ पछि मैले अर्को सिनेमा बनाउँदा एकदम अभियसली छँदैछ, केही गरी असफल हुँदाखेरिमा पनि म केही वर्ष ग्यापिङ भएँ भने पनि फेरि के त्यही खालका साथीभाइहरू चाहिँ भेट गर्दा सिनेमालाई मेकिङ गरौँ भन्यो भने म फेरि रेडी भइहाल्छु। त्यो भएको कारणले गर्दाखेरि क्यान्सर लागेको बिरामी अन्तिममा क्यान्सर लागेर नि मर्छन् भने त्यसरी त्यही खालको यो चाहिँ त्यो रोग जस्तै पनि छ एक हिसाबले, आफ्नो इन्ट्रेस्ट पनि भयो। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ म पछि नहेर्ने हिसाबले अगाडि बढ्ने हिसाबले जाने भएको कारणले गर्दाखेरि पनि सिनेमालाई गर्दाखेरि अलि स्तरीयता सिनेमा बन्छ, हरेक खालको सिनेमाहरू बनिराखेको हुन्छ, डकुमेन्ट्री हरेक खालको बनिराखेको हुन्छ होइन। अलि स्तरीयता तरिकाले जाने भन्ने म आफूले नै भित्रदेखि नै सोच बनाएको भइसकेपछि जस्तै दाइहरूसँग भेटघाट भयो, सबै एउटा टिमवर्क राम्रो बन्यो, बनिसकेपछि चलचित्र निर्माण गरौँ एउटा भन्ने कुरा भइसक्यो। अब आर्टिस्टहरूको कुराहरू निक्ले होइन, जुन हामीहरू आफैमा पनि केही चाहिँ एउटा जोस र अलि छुट्टै खालको जोस बोकेर आएको छु, त्यसमा केही चाहिँ हामी पनि अब नरुचाउँदैन दर्शकले भन्ने हिसाबले हामी अलिकति यो चलचित्रलाई चाहिँ हामीले यसो यो तरिकाले काम गरौँ न त भन्ने हिसाबले गरेपछि काम अगाडि बढ्यो। चलचित्र एकलव्य निर्माण भयो। अहिले तपाईँहरूको सामु चाहिँ अब यो चलचित्र प्रदर्शनको नजिकै आउँदाखेरि चाहिँ बोल्न पाइयो, चलचित्र यसरी चाहिँ आइराखेको छ भन्ने कुराहरू। अब यो चिजलाई दर्शक श्रोतामा आज पुगिसकेको पछि उहाँहरूले कस्तो खालको फिडब्याक दिनुहुन्छ हामीलाई होइन, चलचित्र चाहिँ अथवा समाजमा केही चाहिँ सन्देश दिएको छ कि छैन, चलचित्र चाहिँ एउटा हाम्रो आफ्नो इन्ट्रेस्टको लागि मात्रै रमाइलोको मात्रै लागि मात्रै भएको छ कि समाजमा केही चाहिँ एउटा केही कन्टेन्ट बोकेर आएको हो कि होइन, होइन योभन्दा अगाडिको चलचित्रहरू कस्तो खालको चलचित्र बनेर अहिले बनिरहेको चलचित्र कस्तो बनिराखेको छ, यो चिज सबैलाई चाहिँ एउटा केही न केही नहेरिकन कमेन्ट गर्दा चाहिँ एकदम दुःख लाग्छ होइन। नयाँ कलाकार यो स्टार कास्ट खोज्ने या छ नि हाम्रो बजारमा जति पनि हो।
तपाईँको सिनेमाको त डिरेक्टर पनि डेब्यू,
अवश्य होइन, उहाँलाई यस्तो उहाँको डेब्यू जुन यो फुल्ली चाहिँ उहाँको यो डेब्यू हो, तर उहाँले जुन चिफ एडी त धेरै चलचित्र गरिसक्नु भएको छ होइन, यहाँ नेपालको चाहिँ टप डाइरेक्टरहरूसँग चाहिँ उहाँ चिफ एडी गरिसक्नु भएको छ।
मुख्य निर्देशकको रूपमा चाहिँ,
उहाँको कामप्रतिमा एकदम सन्तुष्टि पनि छ फेरि, किनभने जस्तै हामी अस्ति सेन्सरमै बस्दाखेरि नै ओसिन चाहिँ हामी सँगै बसेर चलचित्र हेरिसकेपछि हामीले पनि त्यो चलचित्रको नर्मलीमा सोद्धाखेरि जुन ल्याबमा बसेर राम्रोसँग हेरेको थिएन, जुन डबिङ गऱ्यो उ गऱ्यो सिद्धिसकेको थियो, तर फुल्ली रूपमा चाहिँ चलचित्र हेरेको चाहिँ अस्ति त्यो हेरिसकेपछि एकदम सन्तुष्टि भएँ। जुन सेन्सर टाइममा चाहिँ त्यहाँको सरहरूले पनि पोजिटिभ।
तर अहिले रिलिज बेलामा निर्देशकको साथ नपाएको जस्तो लाग्नुहुन्छ नि, प्रेसर त होला नि देखिएन प्रयास,
होइन सर, यस्तो छ उहाँको, यस्तो छ त्यो साथ नपाएको भन्न मिल्दैन, उहाँको नि आफ्नो इन्टरनल पारिवारिक समस्याहरू केही हुनुहुन्छ होला एकदम होइन।
तर सन्तानको माया सबैलाई हुन्छ नि होइन र?
उहाँले फोनमा एकदम अपडेट होइन, उहाँले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ त मैले त्यति टाइम दिनु पाइनँ, यहाँहरूले चाहिँ अलिकति उ गर्नुहोस् है सर, म सम्भव भएसम्म म पनि एकदम इन्भल्भ हुन्छु भनिरहनु भएको छ। यसो उहाँले एकदम पोजिटिभ हुनुहुन्छ उहाँ, त्यस्तो केही पनि
तपाईँको सिनेमा एकलव्यले दिन खोजेको मेन सन्देश अथवा मेन मनोरञ्जन चाहिँ के हो?
यो अघि पनि भनिसकेँ, फेरि पनि भन्छु म यो होइन, कुनै पनि चलचित्रले केही न केही कन्टेन्ट बोकेको हुन्छ, कुनै समाजमा केही पनि एउटा सन्देश दिनको लागि नै एउटा चलचित्र निर्माण हुन्छ, एउटा ड्रामा रेडी हुन्छ। हामी सडक नाटक गर्दाखेरि पनि एउटा केही न केही चाहिँ थिम बोकेर मात्रै देखाइराखेको हुन्छ नि, तीभित्र मध्येमा त्यस्तो चलचित्र मध्येमा यो पनि एकलव्यले पनि एउटा केही न केही समाजलाई एउटा सन्देश दिन्छ होइन। र ती सन्देश दिँदाखेरि मैले अघि पनि भने जस्तै क्राइमको कुराहरू हुन्छ, जुन हत्या हिंसाको कुराहरू हुन्छ र त्यसलाई कसरी नियन्त्रणमा ल्याउँछ, घर फ्यामिलीमा चाहिँ कुन खालको चाहिँ माया मोह आमा बुवाप्रति छोराछोरीप्रति कस्तो खालको चाहिँ उहरू आइराखेको हुन्छ, त्यसलाई चाहिँ कसरी हुन्छ आफूले जुन त्यो नभएको चिजलाई पनि कसरी चाहिँ एउटा आफूले जुन चलचित्र हेरिसकेपछि चाहिँ गर्नुपर्दछ, यो चिज नगर्नुपर्ने चाहिँ यो चिज गर्नुपर्ने छ भन्ने कुराहरू चलचित्र एकलव्य हेरिसकेपछि अवश्य पनि दर्शकले पाउनुहुन्छ यो कुरालाई।
भनेपछि
35 टेक पुगिसक्यो रहेछ कि रुबिना भन्नुहुन्छ,
त्यो इन्डोर थियो कि आउटडोर थियो?
इन्डोर
इन्डोर थियो।
ओके,
अब लन्च खाएपछि खाजा खाने बेला भइसक्यो, सुटिङ सकिएको छैन, 35 टेक होला, दुवैजना हाँसे हाँसे, रिजन पनि थाहा छैन।
35 टेक तपाईँले पहिलो कोसिसै थियो।
होइन, यो त अब मैले चाहिँ गनिनँ,
ए उहाँ एकदम हाँस्नु भएको थियो, त्यसपछि मेरो पनि छुट्यो।
ओके,
अब म टेक दिइरहेको छु, पछाडि गर्ने मान्छेले अब 15 भयो भने 35 भनेको हो कि अब 10 भएर चाहिँ क्ल्यापमा लेख्दा त त्यति देखिएन।
क्ल्यापमा लेखेको हुन्छ नि त होइन? क्ल्यापमा लेखेको। ओके, तपाईँतिर फर्काएर लेखिएन त्यसो भए।
अझ एक टेक मिस्टेक गरे हुन्छ, अझ 36 थियो कि जस्तो लाग्थ्यो मलाई।
सो उहाँसँगको पल रमाइलो भयो,
हजुर,
एकदम
नायकसँगको पल छैन कुनै त्यस्तो रमाइलो?
नायकसँग पनि अब छ होइन, सबैजनासँग अब सबै एउटा केही मिठो पलहरू छ।
हामी सँगै हुन्थ्यौँ, सबै सँगै हुन्थ्यौँ हामी,
अब त्यो हामी त्यो जोकहरू गर्थ्यौँ, अब धेरै बेर यत्तिकै बस्दाखेरि के गर्ने भन्दा अब जोक गर्ने, अब होइन जोक गर्ने, बस्ने, हाँस्ने, अब के यस्तै।
आइसक्रिम खाने।
भनेपछि युनिट भयो रमाइलो मान्छे तपाईँलाई को लाग्यो? बिहाइन्ड the scenes
रमाइलो मान्छे त behind the scene त अब सबैजना रमाइलो नै हुनुहुन्छ, सबैजना हाँस्ने।
कोसँग बढी तपाईँको इन्टिमेसी हुन्थ्यो क्या पर्दा पछाडि चाहिँ?
यस्तो थियो, हामी प्रायः बस्दाखेरि बेलुका सुट सकिसकेको पछि हामी चारैजना हुन्थ्यौँ प्रायः होइन। अनि हामी यस्तै एउटै टेबलमा बसेर हामी खाजा खाने गर्ने, अनि लास्टमा चाहिँ सबै युनिटलाई सबै बिदा गरिसकेपछि मात्रै हामी चारजना छुट्थ्यौँ कि त्यो टाइममा। त्यो टाइममा त्यो दिउँसोको जुन सुटको टाइमको कुराहरू निकालेर अलिकति अलिक हाँसिक मजाक होइन, त्यो चिजमा हामी एकदमै क्लोजमा थियो सबैजना। त्यो भएको कारणले गर्दा नि अलिकति रमाइलो त सबैलाई हामीले मलाई चाहिँ मेरो पर्सनल रूपले चाहिँ हामी सबै टिमवर्कमै हामी अहिले जति चारजना हुनुहुन्छ नि उहाँहरू चाहिँ त्यति अलिकति हामीभन्दा अलिक आउट अफ उहाँको अर्कै हिसाबले उहाँको अर्कै हिसाबले होइन कि एकै ठाउँ बसेर हरेक कुरा सेयर गर्ने, एकै ठाउँ बसेर गर्ने, यही खालको चाहिँ एकदम एकदम त्यो थियो हाम्रो बिच।
एकछिनले सिनेमाको क्यारेक्टर बिर्सिने होइन?